हाई एभ्रिवान, आज म तपाईलाई अमलाको क्यान्डी बनाउने तरिका सिकाउन जाँदैछु। मलाई चाहिँ एकदम यस्तो बनाउनु एकदम रहर लाग्छ, इच्छा लाग्छ, खानु मलाई चाहिँ सकियो है, बनाउनु परिहाल्छ। ल रेसिपीतिर जाउँ। अब हामीले चाहिँ सुरुमा चाहिँ सक्खर यसरी मसिनो बनाएर राख्नुपर्ने हुन्छ छिटो मेल्ट होस् भनेर। त्यसपछि जिरा, मेथी र ज्वानोको मैले धुलो बनाइरहेको छु भुटेर। यसरी धुलो बनाउनु होला हैन, एकदमै चिसोलाई काट्छ यो ज्वानोहरूले। अनि अमला भनेको भिटामिन सीले एकदम भरिपूर्ण है। अनि त्यसपछि मैले अहिलेको अमलालाई उसिनेर त्यसको चाहिँ पेस्ट बनाएको छु मिक्सरमा। अनि एक चम्ची घिउमा मैले मात्र एक चम्ची घिउमा यसलाई मैले यसरी चलाउँदैछु है। एकदमै आँच सानो बनाएर मजाले यसको पानी सुकाउँदैछु सुरुमा। अनि यसको पानी सुकिसकेपछि यसमा हामीले यो धुलो पाउडर राख्नुपर्ने हुन्छ। यो पाउडर राख्यौँ भने के हुन्छ, अलिकति हाम्रो यो अमला ड्राई हुन्छ है। ड्राई भएपछि यसमा क्यान्डी बनाउनु एकदमै इजी हुन्छ हामीलाई। धेरै गिलो भयो भने त क्यान्डी बन्दैन, त्यही भएर हामीले यसलाई सानो आँचमा यसरी फेरि पकाउनु पर्ने हुन्छ। मजाले यसले अब्जर्भ गर्छ है, यसको पानीहरू अब्जर्भ गर्छ र हिटले गर्दा यो अलिकति ड्राई हुन्छ, अलिकति कडा कडा हुन्छ। हामीलाई चाहिँ कडा कडा चाहिनुपर्ने हुन्छ हैन। अनि यसरी हल्का कडा भएपछि यसमा फेरि हामीले के राख्नुपर्छ, सक्खर राख्नुपर्छ। अघि मैले काटेर राखेको, ठिक्क पारेर राखेको सक्खरलाई राखेर मजाले चलाउने है, डढ्नु दिनु भएन, एकदमै चलाइराख्नुपर्छ। तपाईँले ढेँडो खानुभएको छ भने ढेँडो जस्तै नै चलाउनु पर्ने हुन्छ है। एकदमै गाह्रो छ, खानु मन लाग्छ तर गर्न गाह्रो छ भने सक्नुहुन्न है। तर म जस्तै एकदमै खानु रुचाउनुहुन्छ र अरूलाई पनि बनाएर खुवाउनु रुचाउनुहुन्छ भने चाहिँ एकदमै जाँगर चलाएर गर्नुहोला है। यो चाहिँ मैले तपाईँलाई रेसिपी बनाइदिएको है, तपाईँले पनि घरमा बनाएर खान सक्नुहुन्छ। एकदमै इजी छ, सजिलो छ। अनि तपाईँले यसरी यसलाई साह्रो साह्रो पारेर यसरी पकाउनु पर्ने हुन्छ। ढेँडो जस्तो भयो होइन। सक्खर हालेपछि यसको कलर चाहिँ हल्का कालो हुँदो रहेछ है, सुरुमा थिएन, पछि सक्खर हालेपछि यसको कलर चाहिँ कालो कालो हुँदो रहेछ। अनि यो अगाडि नै मैले यसको भिडियो बनाउनु भ्याइनँ। चिनीलाई मैले मसिनो धुलो बनाएर राखेको छु थालमा, यो त नटासो भन्नको लागि र अलिकति राम्रो देखियोस् भनेर है, क्यान्डी जस्तो देखियोस् भनेर बनाएको छु। अनि यो चाहिँ मैले एउटा टेस्ट गरेको, तातो टेस्ट गरेको चाहिँ एकदम मिठो लागेको थियो। तपाईँले यो एक महिना मजाले राखेर खान सक्नुहुन्छ यो हिउँदमा है। अनि मेरो छोरालाई पनि खुवाएको छु, हस्बेन्डलाई खुवाएको छु होइन, एकदमै टेस्टी हुन्छ। तपाईँलाई पनि यसरी खानु लाग्छ भने बनाएर खानुलाई एकदमै सजिलो हुन्छ है। हस्, thank you so much for watching guys, bye bye.